नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन हेल्थ डेस्कमा हामी लेडका बारेमा कुराकानी गर्नेछौँ। सिसाका माध्यमबाट या विविध जेसुकै कारणबाट मानिसलाई विभिन्न क्यान्सर लाग्ने रोगहरू यसका कारक तत्त्व बन्न सक्छन्। अझ विशेष गरी घरहरू सजाउनका लागि, अफिसहरू सजाउनका लागि विभिन्न रङहरू प्रयोग गरेको पाइएको छ। तर तपाईहरूलाई थाहा नहुन सक्छ, यसले यहाँहरूको बालबच्चाको मस्तिष्कमा आघात पुग्न सक्छ। यसमा केही त्यस्ता तत्त्वहरू हुन्छन् जुन आम मानिसलाई ज्ञान नहुन सक्छ र रङका माध्यमबाट पनि मानिसलाई क्यान्सर रोग हुन सक्छ, यसमा हुने साना साना कणहरूले गर्दा। लिड रोग आखिरमा के हो त? यसको घातक पक्ष के के हुन्? आजको माउन्टेन हेल्थ डेस्कमा हामी यिनै विषयमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सबैभन्दा पहिलो बसाइमा लेड सम्बन्धी तयार पारिएको यो जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ। लेड सिसा प्रकृतिमा पाइने निलो खैरो रङको गरुङ्गो धातु हो। यसको प्रयोग खास गरी घर, फर्निचर, स्कुल घर रङ्ग्याउने आदिमा प्रयोग हुँदै आएको छ। हाल आएर सिसाको प्रयोग लिपस्टिक, क्रिम, गाजल आदि सिंगारका सामग्रीमा पनि भएको पाइन्छ। यसले जनस्वास्थ्यमा खास गरी महिला बालबालिकाको स्वास्थ्यमा नकारात्मक असर पार्ने गर्दछ। सौन्दर्यका प्रसाधन मध्ये लिपस्टिकमा सिसा र छाला गोरो पार्ने क्रिमहरूमा अध्ययनले धेरैजसो यस्तो समस्या भएको औँल्याएको छ। त्यसैले केही स्तरीय वा ब्रान्डेड बाहेक अन्य लिपस्टिक क्रिम प्रयोग गर्नु अघि निकै विचार पुर्याउनु पर्दछ। सिसाले मस्तिष्क र स्नायु प्रणालीको विकासमा अवरोध पुर्याउँदछ। फलस्वरूप बालबालिकामा पढ्ने, लेख्ने, सिक्ने क्षमतामा ह्रास ल्याउँदछ। रक्त अल्पता यसको साधारण लक्षण हो। अरू लक्षणमा जस्तै पेट दुख्नु, तौल घट्नु, कब्जियत हुनु, टाउको दुख्नु र चिडचिडेपन जस्तो अचेत अवस्थामा पुग्ने हुने गर्दछ। लगातार लामो समयसम्म लिडको सम्पर्कमा आयो भने त्यसले मृगौलाको काममा असर पुर्याउँछ भने नपुंसक बनाउन पनि सहयोग पुग्दछ। लिपस्टिकमा जीवनकालमा विभिन्न रंगका लिपस्टिकहरू बनाउन लिडको प्रयोग गर्ने गरिन्छ। लिड श्वास प्रश्वास, मुख वा छालाद्वारा हाम्रो शरीरमा पस्छ र यसले विषका रूपमा काम गर्न थाल्दछ। लिड हाम्रो शरीरलाई आवश्यक चिज होइन। यसको थोरै मात्राले पनि निकै ठूलो असर पुर्याउँदछ। रक्तनलीमा यसले रक्तकोशिकाहरूलाई मार्ने गर्दछ। फलस्वरूप विभिन्न अङ्ग तथा तन्तुमा रगतको कमी भएर आवश्यक अक्सिजन पुग्दैन र रक्त अल्पता हुने गर्दछ। धेरैजसो लिड हाडमा गएर बस्छ र बालबालिकाको हाडमा पनि यसको मात्रा बढी हुने गर्दछ। यसले रक्तकोशिकाको उत्पादनमा कमी ल्याउने तथा हाडलाई चाहिने मात्रामा क्याल्सियम अवशोषित गर्न नदिई त्यसलाई स्वस्थ तथा बलियो हुनबाट रोक्दछ। पारो निकै बलियो धातु हो। यो प्राकृतिक रूपमा नै वातावरणमा रहने गर्दछ। यो साधारण तापक्रममा पनि तरल पदार्थमा परिणत हुने गर्दछ। यो छिट्टै पग्लिने हुँदा यसलाई क्विक सिल्भर पनि भन्ने गरिन्छ। विभिन्न सीएफएल बल्ब, ट्युब लाइटमा यसको प्रयोग गरिन्छ। हामीले प्रयोग गर्ने क्रिममा यसको प्रयोग भइरहेको छ। यो रिपोर्ट हेरिसकेपछि यहाँहरूलाई ज्ञान भइसकेको छ। हामी एउटा कलरफुल, धेरै कलरहरू युज गरेर आफ्नो घरलाई रङ्गीन बनाउन चाहन्छौँ, एउटा चिटिक्क पारेर सजाउन चाहन्छौँ। तर त्यो एउटा सुन्दरताको पछि लाग्दाखेरि हामी मानिसलाई कतिपय प्रत्यक्ष रूपमा, कतिपय अप्रत्यक्ष रूपमा पनि हाम्रो शरीरलाई घात पुर्याउने विभिन्न कणहरू पनि त्यसमा समावेश हुन्छन् र यसतर्फ पनि हामी मानिसहरूले ध्यान दिनुपर्ने अवस्था आइसकेको छ। लिडका बारेमा अझ जानकारी लिनका लागि हामीले डाक्टरसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी एउटा भिन्न विषयवस्तु लिएर उपस्थित भएका छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी विशेष गरी एउटा सिसाका बारेमा कुराकानी गर्नेछौँ। सिसा प्रकृतिमा पाइने निलो र खैरो रङको एउटा गरुङ्गो धातु हो। यसको प्रयोग खास गरी स्कुल, घर, फर्निचर र घर रङ्गाउने विभिन्न रङहरूमा प्रयोग गरिन्छ। तर पछिल्लो समयमा चाहिँ सिसाको प्रयोग चाहिँ जस्तो महिलाहरूको कस्मेटिक सामानहरू जस्तै लिपस्टिक, गाजल आदि सिँगारका सामग्रीहरूमा पनि यसको युज भएको पाइएको छ र यसले चाहिँ जनस्वास्थ्यमा खास गरी बालबालिका तथा महिलाहरूको स्वास्थ्यमा चाहिँ नकारात्मक असर पनि परिरहेको छ। खासमा यो सिसाको प्रयोगले के कस्ता असरहरू पर्छन्, यो के हो त खासमा, आज हामी यिनै विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग कुरा गर्नका लागि डाक्टर केयु गौतम हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। हजुर, अब यो सिसा प्रकृतिमा पाइने एउटा गरुङ्गो एउटा धातु नै भनौँ न, तर अहिले यसको प्रयोग चाहिँ अलिकति डरलाग्दो किसिमबाट पनि भइरहेको छ। के हो डाक्टर साहब, यो सिसा चाहिँ खासमा किन यति डरलाग्दो भइरहेछ यो पछिल्लो समयमा?
यो विषयलाई आज यहाँहरूले यो प्रेजेन्टेसनलाई बोलाइदिनु भयो, यसको लागि सर्वप्रथम धन्यवाद दिन चाहन्छु, किनभने यसको इम्पोर्टेन्स के हो भनेर धेरैजनाले चाहिँ बुझिदिनु भएको छैन।
हजुर,
अब यो कस्तो छ भने यो धातु चाहिँ हामीले त्यो भएन भने पनि जीवन चलाउन सकिँदैन, नहुँदै नहुने हो, दैनिक कार्यमा चाहियो, तर यो हुँदाखेरि यसको हानि पनि इक्वली छ।
दैनिक कार्यमा चाहियो होइन, दैनिक जीवनमा
सो कस्तो छ भने विदेशतिर चाहिँ यसको उपभोग भनौँ न, यसलाई उत्खनन गरेर यसको उपयोगिता चाहिँ बढिरहेछ पहिलाको तुलनामा अहिले। तर विदेशमा चाहिँ यसलाई कसरी यसको हेल्थ हजार्ड भनिन्छ नि, यसले हाम्रो शरीरमा पार्न सक्ने नकारात्मक असरहरूलाई, प्रभावहरूलाई चाहिँ कसरी कम्ती गर्ने भनेर एउटा मापदण्ड तोकिया हुन्छ, त्यो अनुरूप काम भइरहेछ विदेशतिर।
प्रभावहरू
तर विडम्बना हाम्रो देशमा त हामी भर्खर यसको बारेमा चर्चा गरिरहेको छौँ,
धेरै मान्छेलाई थाहा नै छैन यो टपिक बारेमा।
धेरै थाहा छैन हजुर। अनि यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ लेड भनिन्छ र यो हाम्रो जीवनमा, मानव जीवनमा, एकजनाको जीवनमा लगभग आधा टन जति चाहिँ हामीले लेड खपत गर्छौँ।
हजुर,
हरेक कुरामा हामीले पाउने वस्तु जेमा पनि केही न केही रूप
रूपमा त्यो प्रयोग गरिएकै हुन्छ, मिसाइएकै हुन्छ। हजुर,
मात्रा चाहिँ हुने नै गर्छ।
अब अलिकति यसको हिस्ट्रीको बारेमा पनि कुराकानी गरौँ।
यो चाहिँ भनौँ लगभग 6000 देखि 6500 वर्ष अगाडिदेखि नै हामीले चाहिँ केही न केही रूपमा यसको प्रयोग गर्दै आएका छौँ। इक्जाम्पल गर्ने हो भने पुरानो भनौँ न, यो चाहिँ यसको चाहिँ टर्कीतिर चाहिँ धेरै यसको भनौँ न युटिलिटी धेरै देखिएको थियो।
हजुर,
जस्तै रोमन एम्पायर पनि युरोपतिरबाट यता एसियातिर आउँदाखेरि उहाँहरूले पनि त्यहाँ चाहिँ यो त एकदमै काम लाग्ने धातु रहेछ भन्ने थाहा पाउनुभयो। र कस्तो हुन्छ नि, यो चाहिँ मालिएबल भनेर जसरी मोड्यो त्यस्तो हुने र यसका बेनिफिट्सहरू धेरै, बेनिफिट नभनौँ कि त्यो कुनै कुरा बनाउनु ओर्नमा चाहिँ यसको प्रयोग सजिलो, प्रयोग गर्न सजिलो भए भएर चाहिँ इभन रोमन एम्पायर त्यहाँबाट यतातिर वार गर्न आउँदै भनौँ न उनीहरूको एक्सपेन्सन गर्दै आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यो त राम्रो धातु रहेछ भनेर खानेकुराको मग भनौँ न, खानेकुरालाई युज गरिने मग, यो पोर्सलिनका भाँडाहरू, यिनीहरू सबैमा चाहिँ लेडको युज युटिलिटी गरेर गर्नुभयो।
प्रयोग गर्नलाई सजिलो। हजुर, भयो
अनि उहाँहरूले चाहिँ यो भनौँ न वारको बेला चाहिँ वारमा गएर आएपछि लडाकुहरू राति थकित हुन्छन् र त्यो भनौँ न दुखाइलाई मेटाउनलाई पनि अलिकति वाइनहरू खाने चलन थियो।
समाउनका लागि पनि। हजुर,
त्यो गर्दा वाइन सेलरहरू पनि लेडको ठुल्ठुलो ड्रमहरू पनि बनाइयो। At the same time lead चाहिँ एउटा अलिकति स्विटनर पनि हो, त्यसले गर्दा अब छिटो राइप गर्नको लागि त्यो भनौँ न त्यो ग्रेप्सहरूलाई वाइन बनाउनको लागि अलिक छिटो फर्मेन्टेसन गर्नलाई पनि अनि गुलियो बनाइदिनको लागि चाहिँ छिटो खानको लागि त्यो अलिअलि स्प्रिङ्कल गरेर हेल्प गर्यो।
हजुर, त्यसले हेल्प गर्यो।
त्यसले गर्दा पछि उहाँहरूको भनौँ न एउटा it's one of the reasons for the fall of the Roman Empire भनेर पनि भनिन्छ र त्यसरी युज गरेको देखियो।
हजुर,
र अहिले हेर्ने हो भने विश्वमा हाम्रो डेटा अनुसार चाहिँ जबदेखि डेटा राख्न थालियो त्यो बेलादेखि हेर्ने हो भने लेडको उत्खनन गरेर यसको भनौँ न युज गरेको चाहिँ लेभल धेरै हाई हुँदै गएको देखियो। तर विदेशतिर चाहिँ यसलाई कसरी त हेल्थ हेजार्ड या यसको हरेक भनौँ न फर इक्जाम्पल एउटा कलममा इनकेस सिसा युज हुँदो रहेछ भने त्यसको कति मापदण्डभन्दा बेसी हुनुहुन्न भनेर मापदण्ड हरेक कुरामा तोकिएर त्योभन्दा कम छ रहेछ भने मात्र चाहिँ उहाँहरूले चाहिँ युज गर्ने भयो। यो चाहिँ विदेशतिर।
तर विडम्बना अब हाम्रो जस्तो थर्ड वर्ल्ड कन्ट्रीमा चाहिँ यसको अवेरनेस त्यति छैन।
अब यो खासमा हाम्रो शरीरमा एउटा भनौँ न छिर्न सक्ने या जान सक्ने यो कसरी सम्भावना छ, अनि अर्को कुरा यसले हाम्रो शरीरमा पार्ने जुन प्रभावहरू छन्, यसले अब यो क्यान्सरको लागि पनि अलिकति हाई प्रोबाबिलिटी ल्याउँछ पनि भनिन्छ, के छ डाक्टर साहब यो चाहिँ?
हजुर, यसमा मुख्यतया त एउटा इन्जेसन र इन्हेलेसन भन्छन्। इन्जेसन भने खानाबाट भने हातबाट केही लागेर मुखबाट जाने, अर्को चाहिँ सासबाट जाने। अब सासबाट जानेमा पहिलो कुरा गरौँ। यसमा चाहिँ युएसतिर चाहिँ अलिकति युएसको पनि सन्दर्भ जोड्छु।
जोडौँ यो पृष्ठभूमि। हजुर।
हजुर, युएसमा चाहिँ कस्तो भइदियो भने आजभन्दा भनौँ 40-50 वर्ष एराउन्ड 1970sतिर यो लेड भन्ने धातु चाहिँ एकदमै इम्पोर्टेन्ट, यसले चाहिँ बच्चाहरूको बौद्धिक क्षमता चाहिँ घटाउँदो रहेछ है यसको पोइजनिङ भयो भने भनेर उनीहरूले पत्ता लगाए। पत्ता लगाएपछि यो मेन कहाँबाट आइरहेछ भन्दाखेरि पेट्रोलमा चाहिँ एन्टाइ नक प्रपर्टी भनिन्छ, त्यो चाहिँ पेट्रोलमा यो लेड मिसाउँदाखेरि त्यसको प्रपर्टी हुने भएर चाहिँ ग्यासोलिन या पेट्रोल यो सबैमा चाहिँ युज गरिन्थ्यो। अनि युएसले चाहिँ 1970sतिर यो थाहा पाएपछि उनीहरूले चाहिँ सबै पेट्रोल र हाम्रो डिजलहरू चाहिँ लेड सिसा रहित हुनुपर्छ भनेर अभियान चलाएपछि उनीहरूलाई 20 वर्ष लाग्यो त्यो अभियान चलाएर अनि सफल पार्न।
सफल पार्नको लागि।
अनि 1990sबाट चाहिँ सिसा चाहिँ त्यो भन यो फ्युमबाट गयो भने पेट्रोल त धुवाबाट निक्लेपछि त फेरि हामीले इनहेल गर्ने हो भनेपछि त्यहाँबाट निक्लियो। त्यस्तै गरी इन्डियामा पनि 1990sमा सुरु भयो। 1990sमा चाहिँ अनि यो चाहिँ इनहेलेसनबाट अनि उनीहरूले चाहिँ त्यहाँ ठुलो कुरा भयो, जस्तै उनीहरूले यसको कमर्सियल र फाइनेन्सियल इम्प्याक्ट देशको लागि कति हुन्छ भन्ने कुरा रिसर्च डाटा गरेपछि 1990sबाट चाहिँ उनीहरूले ल है हाम्रो पनि लेड फ्री ग्यासोलिन हुनुपर्छ पेट्रोल भनेर उहाँहरूले त्यो सुरु गरिदिएको भएर हामी पनि अब इन्डियाबाटै पेट्रोल आउने भएर हामी पनि सुरक्षित भयौँ। तर अब यही इनहेलेसनकै कुरा गर्ने हो भने पुरानो घरहरू जुन चाहिँ पहिला बनाइएको थियो त्यसमा चाहिँ लेड कन्टेन्ट हाई भएको पेन्ट्सहरू युज गरिएको हुन्थ्यो। अब त्यो अहिले भन्न भुइँचालो पछि भत्कियो पनि, भत्किँदाखेरि त्यही धुलो भयो। अर्को चाहिँ हाम्रो उत्खनन जहिले भइरह नै देखिन्छ, कहिले मेलम्चीको कहिले के को कहिले भन्न सडकहरू यो गर्दाखेरि पनि धुलो त काठमाडौँमा it's very high, बढेको बढेको छ।
बढेको बढे नै छ।
त्यस्तै गरी वीरगन्ज, विराटनगर औद्योगिक क्षेत्रहरूमा पनि हाई छ। अनि त्यहाँ चाहिँ लेड चाहिँ मिसिएर बसेको हुन्छ अनि त्यो चाहिँ फेरि इनहेल गरिन्छ। एट the same time यसमै अर्को एउटा थपौँ, लेड एसिड ब्याट्रीहरू। लेड एसिड ब्याट्रीहरूमा अहिले चाहिँ 80% अफ the lead जुन हामीले निकालिन्छ, हामीले भन्नाले अहिले जुन संसारमा निकालिन्छ त्यो चाहिँ लेड एसिड ब्याट्री बनाउन युज गरिन्छ। विडम्बना अहिले यो लोड सेडिङ जुन अन्त भयो, अन्त लगभग नै भए जस्तो छ, त्योभन्दा अगाडिको सिनेरियो हेऱ्यो भने हरेक घर घरमा लेड एसिड ब्याट्री छ हाम्रो। लेड एसिड ब्याट्रीमा के भइदियो भन्दाखेरि त्यसबाट चाहिँ अलिअलि त्यो कहिलेकाहीँ पानीको मात्रा कम हुँदाखेरि माथि अलिअलि सेतो डस्ट देखिन्छ, त्यही नै हो त्यो लेड। र त्यो चाहिँ अलिकति मुखमा पऱ्यो या अलिकति हावा लाग्यो छेउतिर गयो, घरमा बच्चा यसो हिँडिरहेछ हातमा लाग्यो, टडलरहरू भने 2 वर्षभन्दा मुनिका क्रल गर्दाखेरि अनि उनीहरूले मुखमा हाल्यो भने उनीहरूलाई पोइजनिङ हुने सम्भावना हाई भयो। सो यो चाहिँ इनहेलेसनबाट भयो। अर्को चाहिँ जुन चाहिँ फ्युम्सहरू भयो। सो अब फ्युममा चाहिँ एटलिस्ट पेट्रोल चाहिँ हाम्रो वेयर सेफ। अब जुन चाहिँ इनहेलेसन छ त्यसमा चाहिँ पेन्ट अर्को भेरी इम्पोर्टेन्ट फ्याक्टर। पेन्टमा चाहिँ विश्वभरि एउटा मापदण्ड छ कि 90 ppm भन्दा बेसी चाहिँ त्यो लेडमा चाहिँ त्यो पेन्टमा चाहिँ लेड हुनु हुँदैन भनेर।
हजुर।
अब हाम्रोमा चाहिँ धेरै नै हाई थियो र यहाँ चाहिँ दुई चारवटा संस्था जस्तै सेफेड भयो जहाँ रामचरित्र शाहजी हुनुहुन्छ र लिडर्स नेपाल धीरजजी हुनुहुन्छ, उहाँहरूको अगुवाईमा चाहिँ नेपालमा चाहिँ लेड चाहिँ पेन्टबाट अन्तर्राष्ट्रिय मापदण्ड अनुसारै आउनुपर्छ भनेर 2014मा पहल भयो। र त्यो अनुरूप चाहिँ कार्यान्वयन भयो कि भएन हेर्दाखेरि पहिला एकदमै हाई लेभल्स थियो लेड, अहिले चाहिँ नेपाली पेन्टमा चाहिँ एटलिस्ट अस्तिको अनुसन्धान अनुसार 60% मात्र, 60% चाहिँ सेफ छ, अझै 40 चाहिँ सेफ छैन भन्ने निक्ल्यो। र यसै सन्दर्भमा अहिले चाहिँ सुप्रिम कोर्टले चाहिँ एउटा आदेश दिइसकेको छ कि आइन्दा हरेक पेन्टमा चाहिँ 90 ppm भन्दा कम हुनैपर्छ। अब यसको लङ टर्म बेनिफिट के भन्दाखेरि हाम्रा बालबच्चाहरू र हाम्रो देशको लागि नै।
राम्रो सुरक्षित भयो।
हजुर हजुर
अब यो सिसालाई चाहिँ पछिल्लो समय कस्मेटिकमा पनि युज गरेको पाइएको छ, जस्तो लेडिजहरूको लागि त यो झनै हार्मफुल भयो होइन।
हजुर,
कस्तो छ अब ब्रान्डेड सामानमा अलिकति कम हुने हो कि अलिकति सस्तो खालकोमा चाहिँ बढी हुने हो कि डाक्टर साहब, के हो यो चाहिँ?
यो कस्तो रहेछ भने यो चाहिँ चम्किलो, यसको यो प्रपर्टिजहरू धेरै छन्। जस्तै अहिले भने मालिएबल, बेन्ड गर्न मिल्ने, सजिलो, जेमा पनि मिसाउन मिल्ने, अरू धातुसँग मिसाउँदा पनि सजिलो हुने गरेर कस्तो भइदियो भने यसको चमकिलो पदार्थ पनि यसको एउटा प्रपर्टी हो, चमक ल्याइदिन्छ।
हजुर, जस्तो फेसमा त धेरै नै युज हुने भयो।
हजुर, कस्मेटिक भेरी इम्पोर्टेन्ट। अनि स्पेसल लिपस्टिक, अब यो त मुखमा भनौँ न हाम्रो जिब्रोले त अब टच गरिरहेको हुन्छ, सो हजुर हो त्यो गइरहेको हुन्छ, भेरी इम्पोर्टेन्ट।
हजुर, टच गरिरहेको हुन्छ, केही खाँदाखेरि पनि अब निलिरहेको हुन्छ।
अहिले विदेशतिर चाहिँ लेड फ्री पेन्ट या लेड फ्री कस्मेटिक्स भनेर त्यो एडमा नै उनीहरूको एउटा मार्केटिङ स्ट्राटेजी पनि हो र त्यो चाहिँ टेस्टेड पनि हुन्छ। अब त्यो कारणले चाहिँ त्यो छैन, त्यो कारणले चाहिँ एटलिस्ट यसो कस्मेटिक्स किन्दा ओर्दा लगाउँदा चाहिँ अलिकति महँगो
नेपालमा त्यो छैन। हजुर, हो,
महँगो भनेर महँगो ब्रान्डको कुरा गरे होइन, तर अलिकति भरपर्दो मात्र युज गरौँ,
किफायती, आफ्नो फेसलाई चाहिँ हार्म नगर्ने खालको
नगर्ने गरी नलाउँदा राम्रो होइन्छ भने त्यही नै राम्रो, लाउनै परेछ भने पनि अलि राम्रो ब्रान्डको स्पेसली।
ठिकै छ। हजुर, युज गर्नै पर्यो।
अनि अर्को चाहिँ गाजल, गाजल पनि नाइजेरियामा यो दुईवटा कुराहरू भएको थियो। एउटा नाइजेरिया, यो चाहिँ this is quite popular, नाइजेरियामा पनि हाम्रो जस्तै बालबालिकाहरूमा चाहिँ बच्चा जन्मेपछि गाजल लाउँछ नि, त्यो गाजल लगाइदिने हाम्रो चाहिँ बानी भने नाइजेरियनहरूको पनि बानी। अनि नाइजेरियनहरू युएस जाँदाखेरि युएसमा चाहिँ कस्तो हुन्छ भने बच्चा स्कुल जानुभन्दा अगाडि जस्तै 2 वर्षको पुगेपछि चाहिँ अनिवार्य रूपमा सबैलाई जाँच गरिन्छ।
हजुर।
यो किन गरियो त? यो 1970s 80देखि नै यो चलन छ, किन गरियो भन्ने त केही त होला नि। हाम्रो गभर्मेन्टले सोच्नुपर्ने र स्वास्थ्य निकायहरू इकाइहरूले सोच्नुपर्ने कुरा थियो त।
हजुर।
विदेशीले किन त 40-50 वर्ष अगाडिदेखि नै त्यो ध्यान गरे? त्यहाँ के भइदियो भन्दा नाइजेरियनहरूले त्यो लगाउने अनि अलिकति हाई लेभल देखियो, केमा रहेछ भन्दाखेरि यो गाजलमा। अर्को नेपालीको बच्चा जो युएसमै थियो, अब त्यहाँ गएपछि त त्यहीँ जन्मियो, त्यहीँ हुर्क्यो, त्यसपछि एक थली उहाँ भनौँ बच्चाको पनि लेड लेभल हाई देखियो, पुरै घर उनीहरू आएर त्यो भनौँ एउटा प्रकोपै आए जस्तो गरेर पुरै सुटहरू लाएर आएर भित्र चेक गरे।
हुर्क्यो। चेकमा।
गर्दाखेरि पछि केही पनि छैन, कुनै पनि वस्तुमा छैन। पछि कहाँबाट भेटाइयो भन्दा जुन चाहिँ त्यो बाला चाहिँ नेपालबाट पठाइदिएको रहेछ। अब बच्चाले जुन नानीमा लगाइदिन्छौँ नि, अनि त्यो बाला चाहिँ यसो टोकिरहने रहेछ बेला बेला। So that was the source of lead. So विदेशतिर यति इम्पोर्टेन्ट छ, त्यसले गर्दा हाम्रोमा पनि बिस्तारै अब यो जनचेतना नभइकन यो लेभलको कामहरू चाहिँ गर्न गाह्रै छ।
हजुर। अब नेपालको स्थिति भर्खर पनि हामीले कुरा गरिहाल्यौँ, अब यसको निदानको लागि चाहिँ के गर्न सकिन्छ त?
यो एउटा हाम्रो अवेरनेस, हाम्रो इन्डिभिजुअल अवेरनेस, जस्तै भनौँ न इन्डिभिजुअल अवेरनेस र गभर्मेन्टको अवेरनेस।
हजुर।
गभर्मेन्टलाई किन चाहियो यो? जस्तै यसमा यसको मुख्य अहिले हामी भनौँ न यो डिस्कसनको मुख्य मूल कुरा के भन्दाखेरि चाहिँ हाम्रा बालबालिकाहरूमा चाहिँ लेडको मात्रा ब्लडमा हाई भइदियो भने चाहिँ उनीहरूको चाहिँ मानसिक भने आइक्यू भनिन्छ नि, त्यो घट्छ।
त्यसमा ह्रास आउने कुराहरू
यो चाहिँ it is research proven, विदेशतिर प्रुभ भइसक्यो, नेपालमा पनि धरानबाट एउटा रिसर्च भएको थियो, त्यसमा पनि प्रुभन भइसक्यो र हामीले पनि वीरगन्ज र काठमाडौँमा रिसर्च गरेका थियौँ, त्यसमा आइक्यू त हेरेनौँ तर लेडको मात्रा हेऱ्यौँ। सो यो सबै गभर्मेन्टलाई हामीले डेटा देखाइदिरहेको हो ल है सचेत हुनु भनेर। गभर्मेन्ट किन सचेत हुनु पऱ्यो कि हामी आजको 30-40 वर्षमा सबैजना लो आइक्यू भए मान्छेहरू बनाउनु खोज्या हो र?
भयो भने देशको वृद्धि विकास पनि ह्रास हुन्छ पक्कै पनि।
हजुर, त्यो अनि अब पोलिटिसियनलाई देखाउने तरिका चाहिँ ल हेर अहिले पोइजनिङ भयो भने आजको 50 वर्षपछि सबै आइक्यू कम भएको मान्छे हुन्छन्, कम भएपछि के हुन्छ त फाइनेन्सियल पनि त देश कहाँ गइरहेछ हो।
हरेक पक्षमा नै फरक।
So this is very important, specially हाम्रो बालबालिकाहरूमा आइक्यू घटेको त अब यसको समस्या कहाँ छ भन्ने कुरा एउटा हाम्रो नेपालमा आइक्यू भनेको चाहिँ अब जस्तै यहाँ डन्डीफोर आयो अरे, यहाँको डन्डीफोर आएपछि दुख्यो भनेपछि ल डक्टरलाई देखाउनु पऱ्यो भन्ने त भएपछि अनि डक्टर कहाँ देखाउनु जानुभयो।
हजुर। अब चाहिँ जानुपर्छ भन्ने नै।
आइक्यू घट्या त कसरी थाहा हुन्छ र?
हजुर।
थाहा नै हुँदैन। त्यसले गर्दा जनचेतना चाहियो र गभर्मेन्ट इकाइबाट जस्तै अहिले पनि हामीले चाहिँ एउटा भनौँ न इन्टरनेसनल एफिलिएसन लिएर मैले चाहिँ सम्यकमा चाहिँ एउटा भनौँ न एउटा लेड टेस्टिङ फेसिलिटी क्रिएट गरिदिएँ, किनभने नेपालमा लेड टेस्ट गर्ने ठाउँै थिएन। एटलिस्ट ठाउँ त बनाइयो, तर प्राइभेट सेक्टरमा आऊ कसैलाई जाँच गराऊ भन्न खोज्ने उद्देश्य होइन। उद्देश्य के हो, गभर्मेन्टलाई सचेत बनाउने र गभर्मेन्टले चाहिँ हरेक बालबालिकामा गर्नु टेस्ट गर्ने ठाउँ भयो।
हजुर, एटलिस्ट टेस्ट गर्ने ठाउँ त भयो नि त।
र गभर्मेन्ट लेभलबाट चाहिँ अहिले चाहिँ यसको समाधान चाहिँ जनचेतना ल्याउने र हरेक भनौँ अञ्चल अञ्चल या जिल्लामा चाहिँ एउटा टेस्टिङ फेसिलिटी भइदियो भने र अनिवार्य स्कुल जानुभन्दा अगाडि टेस्ट गर्ने भनेर टेस्ट गरेपछि अलि हाई लेभलको डेटा देखियो भने अनि के गर्ने त, अब कसरी यसलाई रोकथाम गर्ने भन्नेमा यो धेरै ठुलो गर्नै पर्ने।
हजुर,
जहिले जाजरकोटको कुरा आउँछ र जहिले सिटामोल पुगेन भन्ने कुरा आउँछ, तर आजको 50 वर्षपछि चाहिँ देश कहाँ लगिरहेछौँ भन्ने कुरामा कहिले ध्याउनै भएन।
हामी हेल्थमा कतिको कन्सियस छौँ भन्ने कुरा चाहिँ त्यतातिर ध्यान गएको छैन।
हजुर, त्यो गभर्मेन्टको त्यति ध्यान नपुगेको जस्तो लाग्छ।
हजुर, अब हामी कार्यक्रमको अन्तमा छौँ। अब यो कार्यक्रम हेरेर बस्नुभएका दर्शक श्रोताहरूको लागि चाहिँ जस्तो उहाँहरूले अब सिसामा यस्तो पनि हुँदो रहेछ र भनेर जो आज पहिलोपटक यो कार्यक्रम हेरेपछि जसलाई थाहा हुँदैछ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले यहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यसको अलिकति यसको बारेमा पढौँ, रोकथाम गर्न सकिन्छ भने गरौँ।
हजुर।
बालबालिकाहरूमा एटलिस्ट स्कुल जानुभन्दा अगाडि यो सानसानो बालबालिकाहरूमा टेस्ट गरौँ, स्पेसली गर्भवती महिलामा, किनभने गर्भवती महिलामा चाहिँ यो यस्तो धातु हो कि यो चाहिँ गर्भवती महिलाबाट त्यो बच्चामा भएको पेटमा भएको बच्चासम्म पनि जान्छ र एउटा चाहिँ ब्रेनमा पनि जान सक्ने यसको खुबी छ।
हजुर।
त्यसले गर्दा गर्भवती महिलाले पनि जाँच गरौँ। र एउटा भन्नै पर्ने कुरा चाहिँ बच्चाको आइक्यू घटेको त हामीलाई थाहा हुँदैन नि, कस्तो हुन्छ भने ए बच्चा अलि चकचके छ राम्रो गर्दैन भन्ने कुराहरू गरिन्छ, हजुर होला भन्ने हुन्छ, तर यो चाहिँ याद हुँदैन।
हजुर, ठुलो भएपछि अलि राम्रो पढ्छ होला, अलि बुझ्छ होला भन्ने हुन्छ मानसिकता।
र यस्तै गरी एउटा सानो कुरा थपौँ, क्रिमिनल्सहरूमा धेरै जेलमा बसेको मान्छेहरूको लेभल हेर्ने हो भने जो चाहिँ अलिकति एप्रिहेन्सिभ, अलिकति भनौँ एग्रेसिभ हुन्छ, उनीहरूकोमा धातुको लेभल पनि हाई पाइएको छ। सो त्यसले गर्दा यसको चाहिँ एटलिस्ट टेस्टिङ गरौँ। बच्चा 2-4 वर्ष, 2 देखि 5 वर्ष हुँदाखेरि एकताल जाँच गराइदिनु भयो भने ढुक्क हुनुहुन्छ। र साथसाथै चाहिँ एउटा सानो लास्टमा चाहिँ प्रिभेन्टिभ मेजर्स, यसको औषधिहरू के कसो गर्ने यो चाहिँ मेडिकल यसमा पछि डिस्कस गरौँला।
हजुर।
हामीले घरेलु उपाय चाहिँ के छ भन्दाखेरि जस्तै हाम्रो टर्मरिक भयो, बेसार, धनियाँ, गार्लिक र जिन्जर, यिनीहरू चाहिँ हामीलाई चाहिँ एउटा भनौँ प्रोटेक्टिभ र धनियाँ भनिहालेँ, यसले चाहिँ अलिकति त्यसको न्यूनीकरण गर्नलाई हेल्प गर्छ।
हेल्प गर्छ।
त्यो बाहेक मेडिकल टर्महरू र मेडिकल इनकेस हाई जस्तै हुनु अहिले जिउमा चाहिँ पहिला चाहिँ 5 माइक्रोग्राम पर डेसिलिटरभन्दा कम हुनुपर्छ भन्ने थियो लेडको सिसाको मात्रा। अहिले नयाँ प्रोटोकलमा चाहिँ कुनै पनि लेभल सेफ छैन, एक भयो भने पनि त्यसले केही न केही जिउमा हानि गर्छ भन्ने कुरा जनाइएको छ। त्यो कारणले चाहिँ अब हामीले चाहिँ एटलिस्ट रेगुलर भनौँ एटलिस्ट वान्स टेस्ट चाहिँ गरौँ।
गर्नैपर्छ।
र घरेलु उपाय छन्, अरू मेडिकल उपाय चाहिँ परेको खण्डमा 45 भन्दा माथि पुग्यो त्यो लेड ब्लडमा लेभल भने मात्र हामीले चाहिँ अनि मेडिकल ट्रिटमेन्टतिर लाग्छ।
हजुर, नत्र घरेलु उपाय पनि हामीले अपनाउन सक्ने रहेछौँ। हस् त यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, लिड भनेको के हो त? सिसाका कारणबाट, सिसाको धुलोको माध्यमबाट र विभिन्न कलरफुल कुराहरूबाट कसरी यो सम्भावना हुन्छ, हामीलाई कसरी क्यान्सर हुन सक्छ, हामीले यसको बचाउका लागि के गर्न सक्छौँ, यसका लागि के पहल गर्न सक्छौँ, यिनै विषयमा रहेर एक जानकारीमूलक रिपोर्ट र डाक्टरसँग गरिएको कुराकानी हामीले प्रस्तुत गरिसकेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधि।
नवदुर्गा गाउँपालिकाले शिविरमा जनरल स्वास्थ्य जाँच, ज्येष्ठ नागरिकको आँखा, महिलाको पाठेघर, दन्त उपचार, प्रयोगशाला, फार्मेसी, युएसजी लगायतका सेवा निशुल्क सञ्चालन गरेको हो। गाउँपालिकाका अध्यक्ष कविन्द्र विष्ट आफै बिरामीको सेवामा खटिनु भएको छ। 24 वर्षसम्म सिनियर अहेबको रूपमा काम गर्नुभएको अध्यक्ष विष्ट बिरामीको सेवामा खटिनु भएको हो। सो गाउँपालिकामा महिलाहरूमा पाठेघर खस्ने समस्या धेरै छ। त्यस्तै ज्येष्ठ नागरिकमा प्रेसर, श्वास प्रश्वास, मधुमेह र आँखाको समस्या धेरै हुने गरेको स्वास्थ्य कर्मीहरूको भनाइ छ।
निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएपछि गाउँपालिकाका स्थानीय खुसी भएका छन्। सानोतिनो बिरामी भए पनि सदरमुकामका अस्पताल धाउनुपर्ने बाध्यता हटेको छ। निशुल्क स्वास्थ्य शिविर प्रत्येक ओडामा 2 दिन सञ्चालन हुनेछ र अहिलेसम्म 3000 भन्दा धेरै सेवाग्राहीले सेवा लिएका छन्।
दर्शकवृन्द, यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रमको अन्त्यमा हामी जाँदा जाँदै मानव स्वास्थ्यलाई उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। यी हेल्थ टिप्सहरूले यहाँहरूको दैनिक जीवनमा स्वस्थ रहनका लागि धेरै मद्दत पुग्नेछ र फाइदाजनक रहनेछ भन्ने विश्वास हामीले लिएका छौँ। अब पालो हेल्थ टिप्सको। मानिसको स्फूर्ति उसको जीवनशैलीबाट तय हुन्छ। स्वास्थ्य जीवनशैलीले प्राकृतिक रूपमा नै उच्च तहको ऊर्जा प्रदान गर्छ र फुर्तिलो बनाउँछ। नियमित व्यायाम गर्नु, समयमै खानपान गर्नु, समयमै निदाउनु स्वास्थ्य जीवनशैलीको आधारहरू हुन्। यसैले स्वास्थ्यका लागि आफ्नो दैनिक जीवनशैली परिवर्तन गर्न कहिले पनि ढिलाइ गर्नु हुँदैन। स्वस्थ जीवनशैलीका केही महत्त्वपूर्ण आधारहरू हुने गर्दछन्। निन्द्रा स्वस्थ जीवनशैलीको एउटा अभिन्न पाटो हो। शरीरलाई आराम प्रदान गर्न, ऊर्जा दिन र भोलिपल्ट अझै बढी फुर्तिलो भएर काम गर्न शरीरलाई निन्द्रा आवश्यक हुन्छ। व्यस्त जीवनशैलीका कारण केही मानिस पर्याप्त रूपमा निदाउँदैनन्। पर्याप्त सुत्न नपाउने मानिसको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुनुका साथै मानसिक समस्या उत्पन्न हुने खतरा हुन्छ। पानी सम्पूर्ण जीवित प्राणीलाई बाँच्नका लागि नभई नहुने तत्त्व हो। पानी बिना जीवनको अस्तित्व नै असम्भव छ। शरीरका लागि आवश्यक हुने पानी बढी भन्दा बढी पिउनुपर्छ। पानीले शरीरबाट अनावश्यक उत्तेजक पदार्थ फाल्न सहयोग गर्छ। स्वस्थ रहन र अन्य रोगबाट बाँच्न पनि एक वयस्क मानिसलाई दैनिक कम्तीमा 5 लिटर पानी चाहिन्छ। पानीले शारीरिक र मानसिक रूपमा स्फूर्ति दिन्छ। स्वस्थ जीवनशैलीका लागि अर्को आवश्यक तत्त्व हो स्वस्थ भोजन। यसका लागि स्वस्थ फलफूल, सागसब्जी, मासु, गेडागुडी नियमित उपभोग गर्नुपर्छ। तेलिए चिल्लोयुक्त सोडियम बढी भएको खानेकुरा कहिले खानुहुन्न। स्वस्थ जीवनशैलीका लागि व्यायाम पनि एउटा महत्त्वपूर्ण पाठ हो। नियमित व्यायाम गरेर स्वास्थ्य सम्बन्धी केही समस्यामा सुधार ल्याउन सकिन्छ। स्वस्थ भएर बाँच्न वयस्क मानिसले कम्तीमा पनि आधा घण्टा व्यायाम गर्नुपर्छ। जीवनमा सकारात्मक र मैत्रीपूर्ण सम्बन्धले मानिसको जीवनशैलीलाई अझै स्वस्थ बनाइदिन्छ। मानिसले नकारात्मक सम्बन्ध बनाउनु हुँदैन। नकारात्मक सम्बन्धले पेट दुख्ने, टाउको दुख्ने, ढाड दुख्ने, भोक नलाग्ने लगायतका समस्या उत्पन्न हुन्छन्। स्वस्थ जीवनशैलीका लागि सधैँ सकारात्मक सम्बन्ध कायम गर्नुपर्छ। दैनिक काममा केही क्षण विश्राम लिनु पनि स्वस्थ जीवनशैलीको अर्को महत्त्वपूर्ण पाटो हो। आफ्नो बहुमूल्य समय खेर नफाली समय समयमा ब्रेक लिनुपर्छ। मानसिक रूपमा स्वस्थ भएमा तपाईको समग्र स्वास्थ्य जीवनशैलीमा सुधार आउँछ। मानसिक पीडा र चिन्ताले शारीरिक रूपमा समेत असर गर्छ। योगा, ध्यान, रमाइलो पार्ने व्यायामबाट तनावमुक्त भई खुसी जीवनयापन गर्नुपर्छ। कार्यालय र कामबाट फुर्सद लिएर बाहिरको ताजा मौसमको स्वच्छ हावा लिनुपर्छ। शरीरलाई घाम पनि आवश्यक हुने भएकाले कामबाट विश्राम लिएर घामको ताप महसुस गर्नुपर्छ। सम्भव भए वर्षमा एकपटक सम्पूर्ण शरीर परीक्षण गर्न उपयुक्त हुन्छ। हवस् त, माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर लिएर उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।